रुरल नेपाल कोही जानी है। त्यति धेरै।
नमस्ते, म कलाकार उमेश कार्की फेरि पनि उपस्थित भइसकेको छु हाम्रो युट्युब च्यानल रुरल नेपाल क्वेस्टमा। अहिले चाहिँ हामी ठ्याक्कै ओखलढुङ्गा जिल्ला भुसिङ्गा काँचबुमा छौँ। यहाँनिर चाहिँ हामीले तपाईँहरूलाई विभिन्न ठाउँको विभिन्न ठाउँमा जहाँ जहाँ गयौँ त्यहाँको जानकारी गराइरहेका छौँ, त्यहाँको दृश्यहरू देखाइरहेका छौँ, त्यहाँको संस्कृतिहरू झल्काइरहेका छौँ, देखाइरहेका छौँ, कुन ठाउँमा कस्तो हुन्छ सबै हामीले देखाइरहेका छौँ र देखाउनेछौँ अझै पनि। अहिले चाहिँ हामी ठ्याक्कै मेरो घर यहीँ तलतिर हो काँचबु, यता पनि काँचबुै पर्छ। हामी चाहिँ अहिले मेरो घरबाट मेरो मावला, ठ्याक्कै मेरो मावलामा जाँदैछौँ। त्यहाँनिर चाहिँ मोही पारिँदैछ। हाम्रो गाउँमा चाहिँ कसरी मोही पारिन्छ मैले भन्नुभन्दा पनि तपाईँहरूलाई हामी मोही पारेकै देखाउनेछौँ। आउनुहोस् हामीसँगै।
यो भटमास केलाउँदै हुनुहुन्छ होइन? यो भटमास के खाजा बनाएर खानुहुन्छ कि बेच्नुहुन्छ त?
खाने।
खानालाई हो,
भुट्दै खाने मकैसँग मिसाएर।
हामी चाहिँ अहिले काँचापुतिर जाँदैछौँ। तल उमेश कार्कीजी हिँड्दै हुनुहुन्छ।
तपाईँहरूले देख्नु भएको छ यहाँ चाहिँ माउरी। यो माउरीले चाहिँ यो जुन फुल छ यो तोरीको फुल, तोरीको फुलबाट चाहिँ रस लगेर मह बनाउँछ। यसले चाहिँ बनाउन सक्छ तोरीको फुल, अरू अरू फुलहरूबाट पनि जुन फुलमा गुलियो रस हुन्छ त्यो चाहिँ मौरीले लगेर बनाउँछ। अहिले म बसिरहेको छु, यो चाहिँ चौतारो। यो चौतारो चाहिँ विशेष गरी किन बनाइन्छ भन्दाखेरि गाउँघरमा मरेको मान्छेको नाममा चाहिँ यो चौतारो बनाउने गरिन्छ। प्रायः जस्तो शेर्पाहरूले, यहाँको शेर्पाहरूले चाहिँ यो मरेको मान्छेको नाममा चाहिँ यो धर्मको लागि बिसाउने चौतारो बनाइदिने गर्छन्। यो चौतारो धेरै ठाउँमा छ हाम्रोतिर चाहिँ।
यो चाहिँ ठेकी हो बाजे,
टोलु
टोलु मही पार्दै हुनुहुन्छ होइन? अब
पारिन्छ यो मही चाहिँ। यो टोलुम हुन्छ, काठको बनाएको, यो आफैले यहीँ गाउँघरमै बनाइन्छ। अनि यो यस्तो हुन्छ, तल ठुलो काठकै हो यो।
यो पुरै
यसलाई सर्र उँधो ठेल्ने अनि उँभो तान्ने।
यो चाहिँ मही यसरी उठाउने। के सोध्नुहुन्छ कि तपाईँ? यो चाहिँ तपाईँले आफै बनाउनु भएको कि यो मही?
नै किन्नुपर्छ यसलाई अहिले 10,000 पर्छ।
ओहो,
टोलुम।
मह पनि यहीँ घारमा बनाएको मह त होला होइन?
हजुर,
यहीँ घारमा बनाएको मह होइन?
मौरीले बनाउँछ।
त्यही त, मौरीले यहीँ बनाएको मह चाहिँ 2 माना घिउ बराबर 1 माना मह, ठ्याक्कै डबल।
डबल
भनेपछि घिउको 500, महको 1000 रुपियाँ पऱ्यो।
1000 रुपियाँ पर्छ।
ए
मह र घिउमा कुन तागतिलो हुन्छ?
मुवामा बेसी हुन्छ नि। अब मुवा जङ्गलबाट फुल फुलबाट बनाएर ल्याएको उसैले। मान्छेले के गर्दा रहेछन्, चिनी गुडको छेउमा चिनी राखेर अनि मौरीलाई मुवा धेरै देखाउनलाई अनि त्यही चाहिँ त्यो मौरीले वनमा जानुभन्दा त्यहाँको ओसारेर भित्र लगेर उसको घरमा हाल्दो रहेछ। उसको घरमा हालिसकेपछि पछि काट्ने बेलामा मुवामा जम्मै चिनी नै चिनी, त्यो चिनी पग्लिँदो रहेछ,
ए
ए
थप थप बस्दो रहेछ उही। अनि त्यस्तो गरेर चाहिँ मुवा धेरै बनाउँदो रहेछन् मान्छेले। हामीले चाहिँ जे होस् त्यो उसैले जति बनाउँछ बनाउँछ,
ए चिनी भित्र हालिदिने घारमा।
नै बाहिर थालमा राखिदिनुपर्छ।
ए
भित्रबाट आयो बाहिर म चिनीमा बस्यो अनि त्यही ओसार्यो मौरीले भित्र।
ए मह धेरै बनाउनलाई त्यस्तो गर्ने।
मुवा धेरै बनाउनलाई त्यस्तो।
अनि घिउ धेरै बनाउने प्रविधि त केही छैन नि नयाँ आइडिया?
खोइ नयाँ आइडिया मान्छेहरूले धेरै सिकिराखेका छन् अरे।
हजुर।
अब हाम्रै गाउँतिर नि अब त्यो शिलाजीको यताउति गरेर बनाउँछन्, त्यस्तै भनेर घिउ पनि केही गरेर बनाउने छ कि भनेर कि।
शिलाजीको
शिलाजी अब यति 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 झिक्यो, त्यसमा के के मिसाएर यति बनाएर ल्याएर बेच्छन्, त्यस्तो पनि छ कि प्रविधि भनेर पश्चिमतिर चाहिँ त्यस्तो हुन्छ।
अनि नै घिउमा पनि प्रविधि छ अरे त्यस्तो। घिउमा के छ अरे भने अब यहाँ घिउ धेरै बनाएर बेच्नको लागि
हजुर।
डाल्डा ल्यायो,
डाल्डा।
डाल्डा ल्याएर अब यहाँ दुध ततायो, दुधमै हालिदियो, दुधमा चलायो, मजाले पगालेर अनिखेर सट्ट ठेकामा दुध दगायो।
हजुर। हजुर।
दगाएपछि अनिखेर मोही पार्यो, मोही पारेपछि तन्दुरुस्त अब त्यही घिउ भयो नि त।
हजुर।
मोही पारेर घिउ भयो नि, कसरी यहाँ के यस्तो कपट देख्यो देखेन होइन त। अनि झिको घिउ आयो, यति आउँथ्यो भने यति आयो।
हजुर।
देखियो।
हजुर नजिक लानु है त अहिले प्रष्टै। अब हुनै लाग्यो होइन हजुरबा?
हो, अलिकति बाँकी।
हुन्छ बिस्तारै।
यहाँ चाहिँ मकैको बिहे पिसेको, यो के को लागि पिस्नु भएको?
अचार बनाउन।
अचार बनाउने?
फर्सीको हो, मकैको होइन।
ए फर्सीको बिहे।
कान्छीलाई यहाँ हालेर
1.5 लाख जति भयो त।
150 थियो होला।
एकदम थोरै भएर देखिएको छैन फर्सीको बिहे। यसरी यो धुलोमा आउने कुटेर यसरी धुलो बनाएको चाहिँ के को लागि कुट्नु भएको मान्छे?
यो अचार खानको लागि।
यो अचारमा मिसाउनुको लागि हो।
हजुर।
अब जाँदैन होला,
भिडियो कसले त फोटो।
अब म माछाले निकालेर देखाउँछु नि, तपाईँहरू पढाएर हेर्नुहुन्छ। अब ल
ए पुरै चोक्टा चोक्टा आउनु रहेछ।
मैले छिटो लाग्छ है, अलि अलि उत्तालो
यो चाहिँ जुन घिउ नुहाउने।
हजुर नहुने
हजुर। मही पार्दाखेरि यति नुहाउने निस्कियो।
यो त्यस्तै 3 लिटर।
कस्तो अल्बेस्टो यो होरी, न मातेको हो मान्छे न यस्तै हो, कुरै नबुझ्ने क्या। खोइ होरी कस्तो जग्गातिर लागेको।
यसमा पनि पुरै घिउ जमेको रहेछ है।
हजुर तल घिउ लाग्छ यसरी,
हजुर।
त्यो धुइसो लगाएर घिउ खाएको हुन्छ।
एउटै हाँसी।
घिउ नताक। ल अब टक्क
ल अब ट्याक्क लगाएर एक